कामपछिको थकाइ मेट्न होस् या साथीभाइसँगको जमघट, बेलुका पख एकछिन सुस्ताउन सबैको रोजाइमा पर्ने ठाउँ हो ठमेल। दिउँसोभन्दा रातमा जाग्ने ठमेल भूकम्पपछिका दिनहरूमा भने सुनसान प्राय छ। खचाखच ग्राहक हुने ठमेलका रेस्टुरेन्टहरूमा हिजोआज एक दुई ग्राहक मात्र भेटिन्छन्। ठमेलमा आउने आन्तरिक तथा बाह्य पर्यटकको संख्या निकै घटेको छ। पर्यटक लक्षित पसलहरू साँझ नपर्दै बन्द हुन्छन्। भूकम्प पहिलेको अवस्थामा सेवा दिन भ्याइ नभ्याइ हुने यहाँका रेस्टुरेन्ट तथा बारका सञ्चालकहरू अहिले ग्राहकको प्रतीक्षामा भेटिन्छन्।
पहिला पहिला चाहिँ अब राति अब 8देखि 10 बजेसम्म होइन, अब टुरिस्टहरू जुन अब डिनर खाएर हुन्छ नि निस्केर आउँथे, उनीहरू एकदम राम्रै व्यापार हुन्थ्यो। अहिले अब यो भूकम्पपछि चाहिँ अब टुरिस्टहरू सबै डराएर अब आफ्नो देश फर्किसक्या भएर हो कि किन हो, छैन, के पनि छैन।
फरेनरहरू सबै आफ्नो कन्ट्री फर्किसकेपछि व्यापार त पहिलाको भन्दा ठप्प नै छ। बिस्तारै एक दुईजना आउने क्रम छ।
भूकम्प र निरन्तरका पराकम्पनले सर्वसाधारणमा परेको मनोवैज्ञानिक त्रासका कारण सुनसान भएको ठमेलको आशा भने मरिसकेको छैन। जनजीवन सामान्य भएपछि ठमेल पुनः पुरानै अवस्थामा फर्किने व्यवसायीहरूको विश्वास छ।
बिस्तारै बिस्तारै बढ्दै त गएको छ, तर 60% जस्तो क्राउडको फ्लो चाहिँ कम भइसकेको छ। I guess अब राम्रै हुन्छ होला। अब इन्टरनेसनल टुरिस्ट आउन गाह्रो त छ, तर हामीले मोटिभेट गऱ्यौँ भने, सोसियल मिडियाबाट आह्वान गऱ्यौँ भने हामी कति ठाउँहरूमा त अझै सेफ छौँ। ठमेलमा अबको एक दुई हप्तामा फ्लो राम्रै हुन्छ होला, तर अहिले चाहिँ 60% जस्तो कम नै भएको छ।
मलाई आशा छ फेरि पनि अब खुलिसकेको छ, बजार खुलिसकेको सम्पूर्ण यो अब टुरिस्टहरू आएपछि हामीसँग अब कस्तो छ भने तपाईँको जुन डर र भय थियो पहिला, अब त्यो भय बिस्तारै कम हुँदै गइसकेको छ। बिस्तारै टुरिस्ट आउने क्रम जारी हुन्छ, किनकि सिजन चलिरहेको छ। यो टुरिस्टको लागि यो हाई पिकअप सिजन हो र यो सिजनमा टुरिस्टहरू आउनेछन्, मलाई आशा लाग्छ।
व्यवसायीहरू आशावादी छन्, तर सरकार तथा ठमेलको पर्यटन विकासमा काम गर्ने सङ्घ संस्थाले भने ठमेलको सुस्ताएको पर्यटन उकास्ने सार्थक प्रयास अझै थालेका छैनन्। पर्यटन क्षेत्र धराशायी हुनुपूर्व नै सरकारवालाहरूको ध्यान जान सके ठमेलको रौनक पुनः जाग्नेछ अनि मुलुकको अर्थतन्त्र बलियो बनाउन पनि मद्दत पुग्नेछ। क्यामेरामा दिवाकर पोखरेलका साथ ज्ञानेन्द्र पौडेल, हिमालय टेलिभिजन, काठमाडौँ।